प्राध्यापन र समालोचनामा रुचि जगाइरह्यो। प्राध्यापन र समालोचनामा रुचि जगाइरह्यो। नेपाली भाषा साहित्यलाई माया गरिरह्यो। नेपाली भाषा साहित्यलाई माया गरिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर कुमाप्रसाद कोइराला। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार,
यहाँ चाहिँ लामो समयदेखि नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
धन्यवाद भगवतीज्यू। म त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा पढाउन थालेपछि नै मैले चाहिँ खास गरिकन समालोचनाहरू लेख्न थालेको हुँ। मेरो समालोचनाको यात्रा चाहिँ 40को दशकबाट लगभग सुरु हुन्छ र त्यसपछि चाहिँ मैले चाहिँ अब पठन पाठनका क्रममा नेपाली भाषा साहित्यको पठन पाठन गराउने क्रममा मैले समालोचनामा विशेष कलम चलाइरहेछु र अहिलेसम्ममा करिब करिब मैले समालोचनाका मात्रै आफ्ना कृति र सम्पादन समेत गरेर 15-16 जति किताबहरू प्रकाशित गराइसकेको छु र मेरो यात्रा भनेको चाहिँ त्यही हो वास्तवमा।
अनि यहाँले विशेष गरी समालोचना चाहिँ बढी रुचाउनु भयो, सृजनालाई चाहिँ त्यति अलि वास्ता नगरेको हो कि जस्तो पनि देखिन्छ। यहाँले सृजनाभन्दा समालोचना रुचाउनुको कारण चाहिँ के हो?
यसमा चाहिँ म विद्यार्थी कालदेखि नै साहित्यप्रति एकदम रुचि भएको मान्छे थिएँ र आफूले पढ्दाखेरि त्यहाँ आफ्नो क्याम्पसमा भएका लाइब्रेरीका नेपालीका किताब चाहिँ मैले सबै पढिसकेका थिएँ र मलाई आख्यानले बढी तानेको थियो केटाकेटीदेखि नै। र त्यति बेला म अलिअलि कविता पनि रचना गर्थेँ र ठुला ठुला कविहरूका, महाकवि लक्ष्मीप्रसाद देवकोटाका, लेखनाथका, माधव घिमिरेका कविताहरू पढेर त्यसबाट प्रभाव ग्रहण गरेर कविता लेख्न र डायरीमा लेख्न पनि मैले थालेको थिएँ र कथाहरू पनि मैले त्यसरी आफ्नो विद्यार्थीकालमा धेरै डायरीहरू लेखेको थिएँ। तर पछि जब म पढाउन गएँ र मैले गरिमा पत्रिकामा मेरो पहिलो चाहिँ समालोचना छापियो। छापिँदाखेरि चाहिँ म खुसी पनि भएँ, किनभने त्यो पहिलोचोटि मेरो गरिमा पत्रिकामा छापिएको थियो।
सृजना छापियो, हजुर,
अनि अर्को कुरा चाहिँ एकजना पाठक, उहाँको नाम लिँदा पनि केही फरक पर्दैन, धरान, म धनकुटा बहुमुखी क्याम्पसमा पढाउँथेँ अनि धनकुटामा चाहिँ गिरिराज आचार्य हुनुहुँदो रहेछ। उहाँले चाहिँ एउटा चिठी लेख्नुभयो, तपाईँको समालोचना चाहिँ एकदम राम्रो रहेछ र तपाईँले चाहिँ समालोचनामा नै कलम चलाउनु भयो भनेदेखि तपाईँको चाहिँ एकदम भविष्य उज्जवल देखिन्छ, बधाई छ भनेर एउटा निकै लामै चिठी लेखेर चाहिँ पठाउनु भएको थियो मलाई।
कलम चलाउनुहोस्,
उहाँलाई पनि म अहिलेसम्म मैले भेटेको छैन, उहाँले पनि मलाई भेट्नु भएको छैन अहिलेसम्म। तर त्यस्तो एउटा मान्छेले मलाई चाहिँ समालोचनामा त्यसरी चाहिँ पहिलोचोटि प्रशंसा गरेको हुनाले म त्यो समालोचनामा विधामै केन्द्रित भएँ।
केन्द्रित हुनुभयो।
अनि अब पढाउनु पनि पर्थ्यो, मैले साहित्य, भाषा साहित्य पढाउनु पर्ने। अनि समालोचनालाई लेख्दाखेरि चाहिँ मेरो चाहिँ प्रमोसन पनि हुने आफ्नो। अनि त्यहाँ त मैले चाहिँ त्यो 40 सालदेखि लिएर करिब करिब 58 सालमा मैले आफ्नो पहिलो समालोचना को किताब चाहिँ नि निकालेँ, त्यो नेपाली आख्यानको अध्ययन भनेर। त्यसपछि चाहिँ म चाहिँ विद्यावारिधि गर्न भनेर चाहिँ काठमाडौँ आएँ। आएपछि मैले बालक्रीडा सङ्घका दुखान्त नाटकमा द्वन्द्व विधान भन्ने शीर्षकमा विद्यावारिधि गरेँ। त्यसपछि अरू किताबहरू मेरा चाहिँ क्रमशः समालोचनाका प्रकाशित हुँदै गए र चाहिँ म समालोचनामै अब यस्तो भइसक्यो कि समालोचनाकै भाषा आउँछ जे गर्दा पनि।
अनि लेख्न त म कथा पनि लेख्छु, मेरा कथा पनि केही प्रकाशित छन् पत्र पत्रिकामा, अनि नियात्राहरू संस्करणहरू पनि प्रकाशित छन् र त्यसको किताब हुने योग्य पनि भइसकेका छन् र ती निकाल्ने प्रयासमा पनि छु। र कविता लेख्न चाहिँ मैले धेरै प्रयास गरेँ, तर म अरूका भन्दा राम्रा कविता लेख्छु जस्तो मलाई लागेन र म कवितामा चाहिँ कविता लेखेर कवि हुँला भन्ने चाहिँ मलाई त्यस्तो आत्मबल आएन। त्यस कारणले कविता चाहिँ म लेख्दिनँ।
लेख्नुहुन्न,
र फेरि अर्को कुरा के रमाइलो छ भन्नुहुन्छ भने साहित्यका म सबै विधा एकदम राम्ररी पढ्छु र मलाई एकदम रुचि पनि लाग्छ। कविता भनेपछि चाहिँ मलाई एकदम चाहिँ डर लाग्छ कवितासँग, किनभने कविता एकदम गहिरो चिज, गम्भीर चिज र भाषाको सर्वाधिक शक्तिशाली चिज र कलापूर्ण र सुन्दर पनि र गहिराई पनि त्यत्तिकै भएको, कला पनि त्यत्तिकै भएको। त्यस्तो चिज चाहिँ म अलि पढ्दाखेरि बुझ्दिनँ कि त्यसलाई राम्ररी व्याख्या विश्लेषण गर्दिनँ कि भनेर चाहिँ म डराउँछु। हालाकि मैले कविताका धेरै समालोचनाहरू गरेको छु, गर्दा पनि म अहिले त कसैले तपाईँलाई चाहिँ कुन विधामा बढी मनपर्छ वा कुन चाहिँ मन पराउनुहुन्छ भन्नुहुन्छ भने म कवितालाई सबैभन्दा कम मन पराउनेमा राख्छु, किनभने त्यो म नबुझेर होला वास्तवमा, त्यसको गहिराइमा, त्यसको चाहिँ सबै सम्पूर्णतामा त्यसलाई मैले आत्मसात गर्न नसकेर होला, त्यस्तो मलाई लाग्दछ।
गर्नुभएको छ। यहाँले भनौँ न विशेष गरी समालोचनालाई आफ्नो चाहिँ एउटा केन्द्रबिन्दु बनाउनु भएको छ र प्रत्येक धेरै यहाँले कृतिहरू ठुला ठुला साहित्यकारका मदन पुरस्कार प्राप्त कृतिहरूको पनि यहाँले सम्पादन गर्नुभएको छ। यहाँलाई सम्पादन र समालोचनामा जति आनन्द साहित्यमा, साहित्य भनौँ न अझै लेखन सृजना लेखनमा चाहिँ लाग्दैन?
होइन, लाग्छ, त्यस्तो नलाग्ने होइन कि, तर सम्पादन पनि एउटा के रहेछ भन्नुहुन्छ भने नेपाली भाषा साहित्यको एउटा अध्येता भएपछि
अध्ययता भएपछि अनि फेरि रिराइटिङ गर्नु भनेको आफ्नो त्यहाँ लेखकले लेखेको कुराभन्दा छुट्टै कुरा आफ्नो पोइन्ट अफ भ्यूबाट पनि राख्न सक्नु नै समालोचना हो, त्यहाँ सम्पादन हो होइन।
हो।
सम्पादनमा आफ्ना कुराहरू पनि राख्न मिल्छ कि मिल्दैन?
सम्पादनमा आफ्ना कुरा चाहिँ राख्न मिल्दैन। अब सम्पादनमा चाहिँ विभिन्न पक्षहरू हुन्छन्। एउटा चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ खालि ह्रस्व दीर्घ हेर्नुलाई एउटा सम्पादन भनेर भनिन्छ, त्यो सम्पादन होइन। विदेशी साहित्यमा चाहिँ सम्पादनको ठुलो महत्त्व छ र ठुला ठुला लेखकहरूका, साहित्यकारहरूका कृतिहरू सम्पादित भएर चाहिँ प्रकाशित भएर तिनीहरू चाहिँ प्रसिद्ध र विख्यात भएका चाहिँ उदाहरण धेरै छन् र धेरै साहित्यकारहरूले मेरा कृति चाहिँ यसरी सम्पादित भएर प्रकाशित भएका हुन् भनेर जानकारी पनि दिएका छन्। हाम्रो नेपालमा चाहिँ सम्पादनलाई त्यस्तो महत्त्वपूर्ण गम्भीर कुरा मानिँदैन र चाहिँ सम्पादन भनेको चाहिँ खालि ह्रस्व दीर्घ हेर्ने मात्रै भनेर भनिन्छ। तर सम्पादनमा चाहिँ धेरै ठुलो चाहिँ जो भूमिका हुन्छ सम्पादकको।
भूमिका हुन्छ।
कृतिलाई चाहिँ त्यसले आमूल परिवर्तन पनि गरिदिन सक्छ र त्यसमा चाहिँ धेरै मेहनत पनि पर्छ। त्यस्तो मेहनत गरेर सम्पादन गराउने चाहिँ नेपाली लेखकहरू चाहिँ एकदम कमै देखेको छु मैले।
यहाँले जीवन काँडाकी फुल होइन, झमक घिमिरेको अनि अन्तर्मनको यात्रा जगदीश घिमिरेकोमा पनि यहाँले सम्पादन गर्नुभएको थियो होइन, जुन चाहिँ मदन पुरस्कार प्राप्त कृति पनि हो। त्यसमा चाहिँ कस्तो किसिमको सम्पादन थियो यहाँको?
अब त्यहाँ चाहिँ त्यो पहिले झमक घिमिरेको कुरा गर्छु। झमक घिमिरेले सामान्य किसिमका लेखहरूका रूपमा त्यो कृति ल्याउनु भएको थियो। त्यो कृति सम्पादन गर्नमा मेरो मात्रै भूमिका छैन, गोविन्दराज भट्टराई सरको पनि ठुलो भूमिका छ र उहाँले चाहिँ यसो यसो गर्नुपर्छ भनेर चाहिँ उहाँलाई सल्लाह दिनुभयो झमक घिमिरेलाई। त्यसअनुसार त्यो किताबलाई पुनर्लेखन उहाँले गर्नुभयो र त्यसपछि मैले चाहिँ सम्पादन गरेको।
सम्पादन गर्नुभयो।
त्यहाँको भाषिक पक्ष मिलाउने कुरा, उदाहरणहरू मिलाउने कुरा, विषयलाई सङ्गठित रूपमा पार्ने कुरा, कुनलाई अगाडि कुनलाई पछाडि पार्ने कुरा र कसरी प्रस्तुत गर्ने कुराहरू, ती कुरामा चाहिँ विशेष ध्यान दिएर चाहिँ हामीले त्यो कृतिहरू सम्पादन गरेका थियौँ। जहाँसम्म यो जगदीश घिमिरेको कुरा छ, जगदीश घिमिरेको अन्तर्मनको यात्रा पनि चाहिँ एकदम उहाँले पनि सामान्य रूपमा लेख्नुभएको थियो र चाहिँ जगदीश घिमिरेमा आफै शक्तिशाली त लेखक हुनुहुन्थ्यो, तापनि त्यसमा चाहिँ कतिपय यस्ता कुरा थिए जसलाई राख्दाखेरि कृतिको ओज अलिक कम हुन सक्थ्यो।
हजुर,
त्यस्ता कुरालाई चाहिँ हामीले चाहिँ खास गरी मैले दाजु यस्तो कुरा चाहिँ नराख्दाखेरि यसको मूल्य अलि राम्रो हुनसक्छ, यी कुरा चाहिँ हटाउँदाखेरि यो राम्रो हुनसक्छ भनेर चाहिँ मैले सल्लाह सुझाव पनि दिएँ र उहाँले मान्नु पनि भयो।
सल्लाह सुझाव पनि दिनुभयो।
र उहाँले धेरै माने त्यो किताब चाहिँ अनि हामीले चाहिँ धेरै मिहिनेत गरेर प्रकाशित गऱ्यौँ र त्यसले मदन पुरस्कार पनि प्राप्त गर्यो र चाहिँ एकदम धेरै बिको पनि त्यो किताब एकदम धेरै प्रसिद्ध पनि भयो। र यो चाहिँ त्यो बिकाउनुमा हाम्रो हात होइन, वास्तवमा हात चाहिँ उहाँको नै छ जगदीशजीको, तर त्यसलाई अलिकति त्यत्तिको पार्नेमा गर्नमा चाहिँ विचारहरू चाहिँ बनाउन चाहिँ हाम्रो पनि हात छ, त्यसमा गोविन्द सरको पनि छ र मेरो पनि छ वास्तवमा चाहिँ।
सिँगारपटार गर्नको लागि, विचारहरू प्रष्ट बनाउनको लागि हात छ।
त्यो चाहिँ
विशेष गरी सृजना र समालोचनाका त्यो भिन्न हुने कुराहरू चाहिँ के के हुन्?
यो सृजनामा र यसमा चाहिँ धेरै भिन्नता छ। एउटा त के छ भन्नुहुन्छ भने सृजनामा अब सृजना भन्दाखेरि साहित्यका सबै कुराहरू पर्दछन्, त्यसलाई चाहिँ सृजनात्मक लेखन भनेर भनिन्छ। समालोचना चाहिँ सृजनात्मक लेखन हो पनि र होइन पनि। त्यहाँ समालोचनामा सृजनात्मकता पनि हुन्छ हुन चाहिँ, तर कुनै न कुनै कृतिको आधार लिएर त्यसैको विषयवस्तुको विश्लेषण गर्नुपर्छ र त्यसलाई चाहिँ सृजनात्मक शिल्पहरूको प्रयोग गरेर त्यो पठनीय, रसिलो, मननीय चाहिँ पार्न सकिन्छ।
मनने
त्यस्तो कला समालोचकहरूमा चाहिँ देखिन्छ। तर सृजना र समालोचनामा धेरै ठुलो अन्तर छ। एउटा चाहिँ माने सृजनात्मक लेखन त साहित्यका गद्य पद्य भनौँ, कविता, नाटक, निबन्ध, उपन्यासहरू भयो भनेदेखि सृजना समालोचना भनेको चाहिँ यो वस्तुपरक लेखन हो र त्यो चाहिँ तथ्याधारित हुन्छ र चाहिँ कृतिलाई नै आधार बनाएर कुनै सिद्धान्तहरू प्रयोग गरेर चाहिँ त्यसका समालोचनाहरू गरिन्छ।
समालोचना गरिन्छ।
त्यस कारणले त्यो धेरै ठुलो भिन्नता छ। त्यसको शैलीमा फरक छ होइन, कथन गर्ने तरिकामा भन्ने छ, विश्लेषण गर्ने तरिकामा भिन्न छ होइन।
समग्रमा भन्नुपर्दा साहित्य सृजना भनेको चाहिँ कुनै पनि साहित्यकारले आफै आफ्नो मनमा उब्जेका भावनाहरू व्यक्त गर्ने हो भने समालोचना चाहिँ रिराइट गर्ने होइन, त्यसका कुराहरूलाई राम्रा र नराम्रा पक्षलाई केलाउने पनि होला नि।
एउटा अहिले के दृष्टिकोण छ भन्नुहुन्छ भन्दाखेरि सृजना चाहिँ प्राथमिक र समालोचना चाहिँ द्वितीयक भन्ने चाहिँ एउटा कन्सेप्ट थियो, धारणा थियो।
द्वितीय हजुर
त्यो चाहिँ आधुनिक धारणा थियो। त्यो चाहिँ अहिले चाहिँ उत्तर आधुनिक धारणाले चाहिँ के भन्छ भन्दाखेरि सृजना र समालोचना एउटै स्तरका हुन्, एउटै त्यो कुनै एउटा प्राथमिक र अर्को द्वितीयक होइन, दुइटै प्राथमिक हुन्।
होइन,
किन भन्दाखेरि समालोचनामा पनि सृजना छ। किन सृजना छ भने उसले पनि एउटा कृति पढेर अर्को सृजना गरेको, अर्को सृजना, त्यसलाई चाहिँ जो चाहिँ त्यो चाहिँ सृजना होइन भनेर चाहिँ त्यसलाई चाहिँ एउटा क्रिएटिभ राइट माने सृजनात्मक लेखनकै स्तरमा चाहिँ अहिले उत्तर आधुनिक सिद्धान्तले, विचारले, धारणाहरूले चाहिँ त्यसलाई त्यो तहमा पुर्याएको छ र त्यसको मूल्य पनि वास्तवमा चाहिँ त्यत्तिकै छ र त्यसलाई त्यो देखाइएको पनि छ भनौँ न, र त्यस्तै ठानिन्छ पनि।
अर्को सृजना गर्ने एकदम सही भन्न मिल्दैन।
तर आधुनिक कालमा चाहिँ सृजना पहिलो र समालोचना चाहिँ द्वितीय भन्ने चाहिँ धारणाहरू थियो।
द्वितीय कृति भनेर भनिन्थ्यो। अहिले कुनै पनि लेखकका कृतिहरू निस्किँदा तिनीहरूको भनौँ न तिनीहरूमाथि समालोचना गर्ने एउटा पद्धति छ, परम्परा छ होइन, जसले राम्रो समालोचकको हातमा पर्यो भने त्यो कृतिलाई आफूलाई मन परेको समालोचकको मन परेको मान्छेको कृति छ भने चाहिँ त्यहाँ बढाइ चढाइ हुने, अनि अब मन नपरेका व्यक्तिहरूकोमा चाहिँ खासै समालोचना नगरिदिने त्यस्तो खालको चलन पनि देखिन्छ नि, त्यो कस्तो लाग्छ यहाँलाई?
एउटा चाहिँ अब साहित्यमा चाहिँ कुनै विकृति नै हुँदैनन् भनेर चाहिँ भन्न सकिँदैन। हामी साहित्यकार पनि हाम्रो नेपाली समाजकै एउटा व्यक्ति विशेष हो वा साहित्यिक क्षेत्रमा लागेका व्यक्ति, नेपाली साहित्यका क्षेत्रमा लागेका व्यक्ति पनि हामी नेपाली नै हौँ र हाम्रो आम नेपालीको जुन मानसिकता छ त्यो मानसिकताको केही न केही प्रभाव साहित्यमा पनि परेको हुन्छ। त्यस कारणले साहित्य चाहिँ एकदम सर्वाङ्ग शुद्ध, त्यसमा कुनै विकृति हुँदैनन्, विसङ्गति छैनन् भन्न मिल्दैन। साहित्यमा पनि छन्। एउटा के छ भन्नुहुन्छ भनेदेखि जस्ता पा उस्तै लेखकले चाहिँ सिर्जना गरेर कृति प्रकाशन गरेर चाहिँ आफूलाई एउटा सर्जक, साहित्यको चाहिँ एउटा वरिष्ठ व्यक्ति, लेखक बनाउने इच्छा राखेको देखिन्छ र त्यो इच्छालाई चाहिँ अलिकति आफ्ना साथीभाइले, आफूलाई मनपर्ने मान्छेले होइन, र साथी सङ्गीहरूले चाहिँ त्यसलाई अलिकति बढाइदिएर त्यस्तो कुरा पनि भएको हुनसक्छ र त्यस्ता प्रशंसापरक वा समीक्षाहरू चाहिँ नभएका होइनन्, प्रशस्त छन्।
अब त्यसलाई एउटा स्वच्छ समालोचना गर्नको लागि एउटा स्वच्छ समालोचक जसले चाहिँ कुनै पनि कृतिको निष्पक्ष भएर चाहिँ समालोचना गरोस्, त्यस्तो गर्न जरुरी छ कि छैन?
एकदम जरुरी छ वास्तवमा। हाम्रो के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो राइटर लेखकहरूमा, सर्जकहरूमा चाहिँ म एकदम उत्कृष्ट खालको साहित्य रचना गर्छु र मेरो साहित्यमा त्यति धेरै दोष छैनन् भन्ने त्यस्तो किसिमको चाहिँ अहम वा त्यस्तो चाहिँ भावना चाहिँ देखिन्छ। देखिँदाखेरि अब हामीलाई समीक्षा गर्ने मान्छेलाई के हुन्छ भन्नुहुन्छ भने सुरुमा कृतिको कुरा गर्दाखेरि अलिकति यसमा यस्ता यस्ता कमजोरी छन् भनौँ भन्दाखेरि उहाँ त्यही सभामै त्यसको विरोध गर्नुहुन्छ। उहाँले भनेर हुन्छ मेरो जुन रचना छ त्यो गरेँ गरेँ, अब त्यसमा सुधार हुनसक्छ हुन सक्दैन, त्यस कारणले दोष देखाउनु व्यर्थ छ भनेर त्यस्तो पनि हुनसक्छ र रिसिबी पनि हुनसक्छ। त्यस कारणले त्यस्ता रिसिबीसँग हामी जस्ता समालोचकहरूले डराउनु पनि पर्छ, डराउनु पनि हुँदैन, किनभने हामीले पनि यहीँ बस्नु छ होइन, यो यहाँभन्दा बाहिर त जानै छैन।
डराउनु हुँदैन छैन।
धेरै शत्रुता गरेर पनि हामी कसैसँग बस्न सक्दैनौँ, धेरै नजिक भएर पनि हामी बस्न सक्दैनौँ। त्यस कारणले हाम्रो सम्बन्ध चाहिँ एउटा समदूरीको हुन्छ, धेरै नजिक पनि नहुने र धेरै टाढा पनि नहुने।
समालोचक बन्नु चाहिँ एउटा चुनौतीपूर्ण काम हो।
समालोचना भनेको चाहिँ यो चाहिँ सबैभन्दा चाहिँ रड्डी काम हो भन्छु, किनभने मैले जिन्दगीभरि त्यही काम गरेर रड्डी किन भन्छु भने यो एउटा त यो पढिँदैन, जतिसुकै गरे पनि चाहिँ यो पढिँदैन र पढे पनि चाहिँ यो चाहिँ सबैभन्दा पहिले आफूले पढ्ने हो र अनि त्यहाँबाट जसको बारेमा लेखेको छ त्यो मान्छेले पढ्ने, अनि अर्को कसले पढ्ने त कुनै तह पार गर्नु पर्यो विद्यार्थीले भनेदेखि त्यसले पढ्ने र त्यस्तो अरू फाल्टु मान्छेहरू समालोचनाका पाठकहरू एकदम कम हुन्छन् र चाहिँ त्यस्तो पाठकहरू कम भएको चाहिँ यो विषय हो वा क्षेत्र हो समालोचना भनेको। र अर्को कुरा यसबाट जस कहिले पनि पाइँदैन, समालोचकले कहिले पनि जस पाउँदैन, किन भन्दाखेरि उसँग पनि केही न केही कमजोरी त नभएका हुँदैन, सबै भएका हुन्छन्, किनभने कमजोरी नभएको कुनै समालोचकै हुँदैन, आफ्नो कमजोरी हुन्छन्। एउटा त उसका पनि केही कमजोरी हुन सक्छन् बा चाहिँ अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो कम पठनीय पनि हुन्छ वा कम पढिन्छ, सिर्जना जस्तो पढिँदा पनि
तर पनि समालोचनाको चाहिँ एउटा आफ्नै छुट्टै अस्तित्व छ, महत्त्व छ। किनभने कुनै पनि लेखक अथवा समालोचकले समालोचना गरिदिएको कृतिमा मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरक पनि हुन्छ,
हुन्छ। त्यो त एउटा चाहिँ एउटा व्यवहारिक महत्त्व त्यसको के छ भन्नुहुन्छ भने व्यवहारिक महत्त्व चाहिँ एउटा कुनै कृति निक्ल्यो अनि त्यो कस्तो छ भनेर त्यसलाई जाँच्ने चाहिँ यो व्यवहारिक समालोचनाको काम हो होइन। र अनि त्यो समालोचना वा समीक्षा हेरेर नि त्यो कृति कति मूल्यवान रहेछ, त्यसको चाहिँ मूल्य के रहेछ भनेर पाठक थाहा पाउँछ र त्यो पठनीय छ छैन भनेर पनि थाहा पाउँछ। त्यस अर्थमा चाहिँ यसको व्यवहारिक एउटा छ। अर्को कुरा चाहिँ साहित्यको चाहिँ वस्तुपरक मूल्याङ्कन गरेर चाहिँ त्यसको गुणदोषहरू पर्खेल्नु अर्को एउटा महत्त्व छ। अर्को चाहिँ सृजना पनि के अरे समालोचना पनि स्वयं सृजना हो, त्यसको पनि आफ्नो शक्ति छ र त्यसले पनि एउटा चाहिँ शक्ति सृजना गर्छ र त्यो पनि एउटा सृजनाकै तहको एउटा उत्कृष्ट रचना मान्ने हो भनेदेखि त्यो निसन्देह महत्त्वपूर्ण कुरा छ।
शक्ति छ। यहाँ चाहिँ आफै पनि एउटा साहित्यकार, समालोचक, सम्पादक हुनुहुन्छ। यो सबै यहाँले कतिपय पुस्तकहरू सम्पादन गर्नुभएको छ, कति धेरै कृतिहरूमा चाहिँ समालोचना गर्नुभएको छ। त्यो तपाईँले समालोचना गरेका पढेका कृतिहरूमा तपाईँलाई चाहिँ कुन कुन कृतिले कस्तो प्रभाव पारेको छ?
अब सबैभन्दा कृतिको पहिलो कुरा चाहिँ हामी जस्तो समालोचकले भन्दाखेरि चाहिँ कृतिको विषयले प्रभाव पार्छ कि त्यसको शिल्पले प्रभाव पार्छ भन्ने एउटा एकदम महत्त्वपूर्ण प्रश्न आउँछ। मेरो कुरा के छ भनेदेखि विषय जतिसुकै राम्रो होस् होइन, विषय जतिसुकै राम्रो होस् तर त्यसको प्रस्तुति, त्यसको शिल्प चाहिँ कमजोर छ भनेदेखि त्यो त्यति महत्त्वपूर्ण हुँदैन।
महत्त्वपूर्ण हुँदैन। यहाँ
र अर्को कुरा चाहिँ माने एकदम शिल्प चाहिँ धेरै राम्रो छ, प्रस्तुति पनि राम्रो छ, विषय कमजोर छ भने पनि त्यो मलाई लाग्छ चाहिँ जो चाहिँ
त्यति उत्कृष्ट हुँदैन।
उत्कृष्ट हुँदैन। त्यस कारणले दुईटै पक्ष, विषयको र शिल्प सौन्दर्यको, त्यसको चाहिँ समन्वय चाहिँ एकदम चाहिँ राम्रो गरी उपयुक्त किसिमले र भनौँ भनौँ एकदम एउटा तह हुन्छ नि त्यसको जुन माने संयुक्तताको अन्योन्याश्रितताको विषय र शैली शिल्पको अन्योन्याश्रितताको एउटा जुन एउटा सबैभन्दा माथिल्लो तह छ, त्यो तहमा पुगेर जसले सृजना गर्छ त्यो सृजना चाहिँ वास्तवमा उत्कृष्ट हुन्छ।
को समायोजन हुनु पर्यो, राम्रो हुनु पर्यो, प्रभावकारी हुन्छ।
त्यो चाहिँ
यहाँले जीवनभर प्राध्यापन गर्नुभयो, यहाँको प्राध्यापन जीवनको बारेमा के अनुभव सुनाइदिनु एकदम छोटकरीमा।
धन्यवाद। यो प्राध्यापनमा तिता मिठाहरू अनुभव हुन्छ। यो प्राध्यापक भनेको चाहिँ सधैँभरि टेस्ट हुने चिज हो। त्यो कसरी हुन्छ भनेदेखि प्रत्येक दिन हामीले जानुपर्छ, प्रत्येक दिन हामीले पढाउनुपर्छ। कुनै दिन त्यो पढाइ राम्रो पनि हुनसक्छ, कुनै दिन नराम्रो पनि हुनसक्छ। त्यस कारणले त्यो चाहिँ जस्तो एउटा साहित्यको नाटक भन्ने छ, त्यो नाटक कुनै दिन अभिनेताले प्रदर्शन गर्दाखेरि एकदम राम्रो हुन्छ, तिनी अभिनेताले अर्को दिन प्रस्तुत गर्दाखेरि त्यो त्यति राम्रो चाहिँ प्रभावकारी नहुन सक्छ।
प्रभावकारी हुँदैन,
हाम्रो पठन भनेको पनि त्यही हो वास्तवमा। कुनै दिन एकदम राम्रो हुन्छ, विद्यार्थी अत्यन्त प्रभावित भएर जान सक्छन्। अब कुनै दिन त्यति प्रभावित नभएर आज चाहिँ सरले त्यति राम्ररी पढाउनु भएन भन्ने किसिमको अनुभव गरेर पनि जान्दछन्। फेरि अर्को हाम्रो के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो नेपालमा मेरो जहाँसम्म अनुभव छ, युनिभर्सिटीमा चाहिँ त्यस्तो पठन पाठनको राम्रो वातावरण पनि छैन। टिचरहरूलाई चाहिँ त्यो तालिम दिने विषयसँग एकदम चाहिँ
तादात्म्य बनाउने हजुर
समसामयिक ज्ञान, विषय सम्बन्धी समसामयिक ज्ञान गराउने अनि शिक्षण शिल्पहरूकोमा तालिम दिने त्यस्तो अत्यन्त कम हुन्छ। त्यहाँले व्यक्तिगत मेहनतले माने टिचरहरूले गर्नुपर्छ, एउटा त त्यो छ। अर्को कुरा चाहिँ खास गरी हाम्रो 46 साल पछाडि विद्यार्थी राजनीतिले र खास गरिकन दलीय व्यवस्थाको प्रभावले युनिभर्सिटीका टिचरहरूलाई चाहिँ कमजोर किन बनाइदियो भनेदेखि विद्यार्थीले हप्काउने, कालो मोसो दल्ने, जाँच राम्रो गर्न नदिने, आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्न नदिने, विभिन्न किसिमका दबाब आउने र चाहिँ प्राध्यापकीय व्यक्तित्वको एकदम राम्रो विकास चाहिँ हुन नदिने त्यस्तो राजनीतिक हस्तक्षेप पनि हामीले चाहिँ खेपेर भोगेर चाहिँ नि आइयो।
बनाएको छ,
अब त्यो पनि अहिले विद्यमानै छ वास्तवमा चाहिँ।
त्यसलाई चाहिँ निर्मूल पार्नुपर्छ भन्ने यहाँको
यसलाई एकदम निर्भर शिक्षण संस्थालाई राजनीति मुक्त बनाउनुपर्छ र टिचरहरूलाई चाहिँ राम्ररी चाहिँ तालिम दिनुपर्छ, दिएर अनि पठन पाठनमा लागिरहने, माने तलब पनि राम्रो दिएर उनीहरूलाई पठन पाठनमा पनि लगाउने, अध्ययन अनुसन्धानमा पनि लगाउने र त्यही एउटा काममा प्रवृत्त गराइरहने हो भने चाहिँ हामी पनि नेपालका एकदम राम्रा राम्रा चाहिँ शिक्षकहरू, प्राध्यापकहरू भनेर हामी पनि निक्लिन सक्छौँ।
तालिम दिएर उनीहरूलाई योग्य बनाउनुपर्छ, शिक्षक बन्न सक्छौँ, प्राध्यापक बन्न सक्छौँ,
तर नामको अगाडि प्राध्यापक मात्रै, डाक्टर मात्रै चाहिँ झुन्ड्याएर चाहिँ हाम्रो क्वालिटी चाहिँ बढ्नेवाला छैन।
बढ्नेवाला छैन। यहाँका थुप्रै शोधमूलक समालोचना प्रकाशित भएका छन्। स्नातकोत्तर विद्यावारिधिको शोध निर्देशक भएर पनि यहाँले काम गर्नुभएको छ। शोध गर्न चाहने र शोध गरिरहेका शोधार्थीलाई शोध कसरी सहज र स्तरीय तरिकाले गर्न सकिन्छ भन्ने यहाँको के सुझाव भए बताइदिनुहोस्।
यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि शोध गर्ने भनेको चाहिँ यो अभ्यासबाट प्राप्त हुने चिज हो, त्यो आफै एकैचोटि चाहिँ प्राप्त हुने कुरा होइन। र हाम्रो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि एउटा त जुन कक्षा हामी लिएर स्नातक वा स्नातकोत्तरसम्म जुन पढ्छौँ त्यो हामीले चाहिँ एउटा डिग्री लिने, कागज लिने, प्रमाणपत्र लिने हिसाबले नेपालमा चाहिँ धेरै विद्यार्थीहरूले लिएका छौँ वा दिने गरिन्छ। र यो शोध पनि डिग्री पनि भनौँ न एमफिल वा पिएचडी पनि यो पिएचडी गरिहाल्ने, एउटा डाक्टर अगाडि झुन्ड्याइहाल्ने भनेर चाहिँ मान्छे महत्त्वाकाङ्क्षी भएर शोध लाग्नेतिर लाग्नुहुन्छ। त्यसले के अप्ठ्यारो पर्छ भन्दाखेरि एउटा त त्यो निर्देशकलाई अप्ठ्यारो हुन्छ, किनभने के हो शोध लेख कस्तो हुन्छ पहिले त त्यो नै आधारभूत जानकारी नै प्राप्त नगरिकन पिएचडी गर्न खोजिरहनुहुन्छ। अनि अर्को कुरा शोध विधि के हो त्यसको बारेमा पनि पर्याप्त राम्रो जानकारी नभइकन हुनसक्छ होइन।
त्यसले गर्दा त्यो सबै कुरा पहिला जानकारी हुनु पर्यो।
त्यहाँ अनि अर्को कुरा त्यो अनि माने प्राज्ञिक लेखन के हो त, त्यो कसरी लेख्नुपर्छ, त्यसमा पनि पुरा अभ्यास उहाँहरूमा भइसकेको हुँदैन। एकैचोटि पिएचडी गर्न भनेर आउनुहुन्छ, त्यसले गर्दाखेरि स्वयं शोधकर्तालाई, शोध निर्देशकलाई र शोध गराउने संस्थालाई पनि चाहिँ समस्यामा अप्ठ्यारोमा पारेको देखिन्छ।
यहाँको साहित्य सेवाको कुनै गुरु योजना
त्यस्तो गुरु योजना त छैन। अब म कुनै यो गर्छु नि भनेर म लागेको पनि होइन, म चाहिँ गर्दा गर्दै यस्तो भएको मात्रै हो। म कुनै ठुलो भाषा साहित्य सेवी भनेर पनि आफूलाई भन्न रुचाउन्न, तर आफूले व्यक्तिगत तवरमा जति सकिन्छ त्यति चाहिँ यसको गरिरहने चाहिँ मेरो चाहिँ
गरिरहने? हजुर, यहाँले सुरु गर्दाको नेपाली भाषा साहित्यको अवस्था र अहिलेको अवस्थामा कतिको फरक पाउनुहुन्छ?
धेरै ठुलो चाहिँ अन्तर छ। पहिले चाहिँ सामग्रीहरूको अत्यन्त अभाव थियो, पाठ्य सामग्रीको अभाव। अहिले पाठ्य सामग्रीको पर्याप्तता छ र सन्दर्भ सामग्रीहरू पनि पर्याप्त छन्। र अब चाहिँ प्रिन्ट मिडियाको पनि माने यो माने भनौँ न मुद्रित माने पाठ्य सामग्री मात्रै नभएर अब विद्युतीय सन्दर्भ सामग्रीहरू पनि पर्याप्त मात्रामा छन् र अहिले धेरै सुविधा छ। र चाहिँ एउटा पढ्न चाहने गर्न चाहने का लागि ठुलो अवसर, माने अवसरको त विस्फोटै भएको छ वास्तवमा। तर तापनि हाम्रो के छ भने हामीलाई चाहिने चाहिँ त्यसको सदुपयोग चाहिँ हामीबाट कम भएको छ।
कम भएको छ। यहाँको बाल्यकालका सम्झनायोग्य केही क्षणहरू छन् भने बताइदिनुहोस् न।
बाल्यकाल मेरो चाहिँ पहाडमा ओखलढुङ्गामा बित्यो। म ओखलढुङ्गामा जन्मेको हुँ र चाहिँ हाँस्दै खेल्दै चाहिँ बित्यो। त्यसपछि म जनकपुर पढ्न आएँ र जनकपुरमा चाहिँ म पहिलोचोटि एउटा म अनुभव सुनाउँछु। म एउटा पहाडको केटो, 9-10 वर्षको केटो तराईमा गएर पहिलोचोटि साइकल देख्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई म सुनाउँछु। हामीहरू गोदारमा झरेका थियौँ, गोदार धनुषा जिल्लाको गोदार भन्ने ठाउँमा। त्यति बेला सडक सबै धुलो मात्रै हुन्थ्यो, त्यहाँ पिच पनि हुने कुरा थिएन, ग्राभेलिङको कन्सेप्ट पनि थिएन, गोरु गाडा हुन्थे, धुलो हुन्थ्यो। त्यो धुलामा नयाँ मोडल त्यो साइकलको चक्काले जुन फोटोहरू खिच्थ्यो धुलामा लाग्थ्यो र त्यो नलडिकन हिँडेको साइकल देखेको र घाम बेलुकाको समय रहेछ, घामले त्यो साइकलको स्पोकहरूलाई चाहिँ टल्काएको र त्यो कुदेको देखेर म 9 वर्षको केटो एकदम छक्क परेको थिएँ। त्यो म कहिल्यै पनि बिर्सन सक्दिनँ।
हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
त्यस्तो त केही पनि छैन, त्यही पनि चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि अब नेपाली साहित्यमा लागेर नेपाली साहित्यमा लागेको छ भने यसको चाहिँ यो स्तरीय होस्, राम्रो होस्, हाम्रो साहित्य पनि विश्व साहित्यसम्म कक्षी होस् अनि विश्वका ठुला ठुला पुरस्कारहरू प्राप्त गरोस्, त्यस्ता किसिमका लेखकहरू हुन् भन्ने जुन सदिच्छा छ त्यो चाहिँ अब बिस्तारै पुगोस् र नेपाली साहित्य पनि राम्रो होस्। र अर्को कुरा चाहिँ नेपाली साहित्य भाषाप्रति भनौँ न एउटा चाहिँ लेखनमा जुन चाहिँ विविधता आएका छन् र हामी हाम्रा जुन पठन पाठन गराउने वा नेपाली भाषा साहित्यसँग सम्बन्धित सङ्घ संस्थाले यसो गर्नुपर्छ र उसो गर्नुपर्छ, यसरी लेख्नुपर्छ र उसो गर्नुपर्छ भनेर जुन गराएका थिए त्यसलाई अदालतले चाहिँ त्यसलाई अहिले अलिकति निरुत्साहित गरेको छ र चाहिँ यसको व्यापकतामा हामी नेपाली सबैले चाहिँ जागरुक हुनुपर्छ र चाहिँ नेपाली भाषा जति व्यापक भयो त्यति नै यसको साहित्य व्यापक हुन्छ र देशलाई राष्ट्रलाई चाहिँ साहित्यले नै चिलाउँछ। किनभने साहित्य भनेको चाहिँ देशको चाहिँ आन्तरिक कुरा हो, आत्मा हो। जबसम्म भित्री कुरा दह्रो हुँदैन बाहिर कुराले मात्रै चाहिँ देश दह्रो हुँदैन। देश चिनाउने, संसारमा नेपाललाई चिनाउने कोही हो भने त्यो लेखकहरू पनि हुन्, साहित्यकारहरू पनि हुन्। हामी बेलायती राइटरहरू सेक्सपियर किन भनेर चिन्दछौँ? बेलायतलाई कसले चिनाएको? सेक्सपियरले चिनाएको, त्यहाँको कुनै राजाले चिनाएको होइन। अनि ग्रिकलाई, इटलीलाई कसले चिनाएको? होमरले चिनाएको, त्यहाँ अरू त्यहाँका चाहिँ ठुला ठुला राजाले चिनाएको होइन। अनि भारतवर्षमा वाल्मीकिले भारतवर्षलाई कसले चिनाएको? वाल्मीकिले चिनाएको। यहाँ चाहिँ चन्द्रगुप्त मौर्यले चिनाएको होइन वास्तवमा चाहिँ। त्यस कारणले साहित्य भनेको बहुत ठुलो कुरा हो र यसलाई हामीले चाहिँ नेपाली भाषीहरूले चाहिँ महत्त्व त दिनैपर्छ र देशले पनि यसलाई महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दछ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद छ र मलाई यो अवसर दिनुभयो, तपाईँ भगवतीजीलाई र यो एभेन्युज टेलिभिजनका सम्पूर्ण यहाँका चाहिँ सहयोगी मित्रहरूलाई पनि मेरो हार्दिक आभार छ।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।